Hello everyone, namaste, welcome back to my channel. As you can see me, सधैँ चाहिँ फेरि पनि म तपाईँहरूको सामु उपस्थित भइसकेको छु। आज चाहिँ किन उपस्थित भएँ? आज नयाँ दिनको फेरि नयाँ सुरुवात गरौँ होइन। आज म तपाईँहरूलाई देखाउँछु, हेर्नुहोस् है त। Oh my god, oh my god, oh my god, यति धेरै यति धेरै स्टेट फेसनबाट हाम्रो अर्डर आएको हो युकेदेखि। अब देख्न सक्नुहुन्छ यहाँभित्र के के छ भनेर चाहिँ म तपाईँहरूलाई देखाइ नै हालेको छु होइन। सो तपाईँहरूले देखिसक्नु भएको छ के के छ भनेर। अनि कुरियरमा पनि गनौँला कतिवटा छ भनेर। अहिले चाहिँ गेटिङ लेट टु गो है। अनि त्यसपछि ल अब म चाहिँ जानु लागेको हो, तपाईँहरूले देख्न सक्नुहुन्छ। यति धेरै अर्डर मन प्रसन्न भएर आएको छ। औ यहाँ झोला मात्र दुईवटा देख्नुभएको छ, किनभने यो ठुलो ठुलो झोला छ। झोला चाहिँ दुईवटा देखिराख्नु भएको छ, तर यहाँको प्रोडक्टहरू कतिवटा छ भन्ने कुरा चाहिँ नि तपाईँहरूले देखिसक्नु भएको छ है। अब अनि कुरियरमा गएर पनि म तपाईँहरूलाई देखाइहाल्छु कतिवटा प्रोडक्ट छ भनेर। Okay ladies and gentleman, let's go. ल अब साथीहरू, लेडिज एन्ड जेन्टलमेन, कुरियरै जानुपर्छ नि त। सो हामी चाहिँ कुरियर जाँदैछौँ है त। लेडिज एन्ड जेन्टलमेन, ल देख्नु सक्नुहुन्छ होइन, म कति कहाँ कहाँ जानु मन लाग्छ नि त होइन। अनि ऊ यो ट्राफिक सिग्नल छ नि, ऊ यो ट्राफिक सिग्नल कति बेला रातो हुन्छ, कता जाने हो त्यही थाहा पाउँदिनँ क्या म। हो त्यही भएर म चाहिँ कतै जानु पनि झ्याउ लाग्छ नि। कति बेला फेरि ट्राफिक सिग्नल टुइक्क अर्को कलर आइदियो भने के हुन्छ। अब हामी गयौँ यी यसरी ग्रिन कलरको आइदिन्छ कति बेला कति बेला होइन। अनि कता जाने यो कता जाने त्यही थाहा पाउँदिनँ क्या म। यसलाई नै भन्छ क्या, a cloud has a silver lining. यस्तो दामीको सिल्भर लाइनिङ आइरहेछ नि, वाउ। कुरियरको बाटो चाहिँ साह्रै नै लामो छ क्या, तर यस्तो छ बाटो। अनि आकाशमा यस्तो छ, देख्न सक्नुहुन्छ। ल है ल, गौशाला गौशाला आइपुग्यो है, गौशाला गौशाला आइपुग्यो। कुरियरको बाटो एकदमै लामो छ यो। गौशाला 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 भन्दा पहिला पहिला त कहाँ जस्तो लाग्थ्यो, यो रहेछ हौ यता पशुपति मन्दिरको साइडतिर चाहिँ गौशाला भन्दो रहेछ क्या। अब हामी चाबहिल जाने हो, चाबहिल चाबेल। जाम पनि सानो होइन, के बित्न जाम हो यस्तो ट्याट। यहीँ ट्राफिकहरू अनि यहीँ यस्तो भिड, आमामामामामा छ है छ, जे छ छ। बाटो काट्ने मान्छेहरू यति नै छ। सुन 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 ल सुन सुन। ल ल ल, हामी चाहिँ कुरियरमा आइपुगेका छौँ है। Courier courier courier. ल ल ल, हामी चाहिँ यहाँ आइसकेका छौँ। खै कुरियरको नाम त छैन रहेछ त। नमस्ते दाजु, welcome back to my channel.
Hello hello, do subscribe. ए हुन्छ, भोलि आउँछ। बिहिबार र बिहिबार र सोमबार ल्याइदिनु।
ल हाम्रो दाजुको Thamel Express Cargo and Courier.
नयाँ नयाँ।
हुन्छ,
हेडफोन।
ए के हो यो?
लाइट। ऐना ऐना भयो क्या त्यो बत्ती ऐना भयो।
आउँछु नि, फोन गर्नुहोस् न, आउँछु नि
वा के हो यो वास्तवमा? इयरफोन, एयरपोर्ट,
एयरपोर्ट होइन, विथ मिरर।
एयरपोर्ट्स।
है
ए ऐना नि हेर्नु मिल्छ।
होइन पनि अनि with power bank.
AirPods with पावर ब्याङ्क पनि।
Power bank पनि छ।
ल ल ल ल ल, यो कहाँबाट ल्याउनु भयो दाजु?
यो कति छ केजी जोक त?
युएसबाट।
गिफ्ट आएको हो?
राजु राईले पठाइदिनु भएको।
ल हाम्रो दाजुहरूलाई त यस्तो आउँछ नि त, के गर्नु अब।
के गर्छ गर्छ? पावर ब्याङ्क पनि रहेछ त।
पावर ब्याङ्क पनि छ।
खै पावर
एउटालाई ठिक छ होला।
होइन, इमर्जेन्सी मात्रै हो,
ए,
my God,
10% हान्छ त्यतिले पनि इमर्जेन्सी गरेर
इमर्जेन्सी यहाँ, इमर्जेन्सी यहाँ।
यो जोकर त यो
ल ल, अब हाम्रो यहाँ छ है यो।
इमर्जेन्सी। ए होइन, कति केजी देखाउँदैछ? ए 6-5 केजी त लान्छ। ठ्याक्कै 4 केजी, 4 केजी।
ए 2 केजी छ, 2 केजी।
कार्टुन सार्टुन गर्दा 4 केजी हुन्छ ल।
4 केजी।
ल हाम्रो यहाँ जोखाइ भइसक्यो।
यो खोल पनि जान्छ मजाले, कार्टुन
कति केजी अरे?
भइहाल्छ होला।
मिलाएको
4 केजी हुन्छ है कार्टुनमा प्याक हान्दा।
हालिदिउँ
धरान पनि जान्छ, धरान
यो खोल पनि मजाले हानिदिनु।
भर नि, अब भोलि आज ढिलो भयो।
अन्त भोलि जान्छ। अन्त पनि त्यहीँ दिनु होला हौ।
दिनु दिनु, यहीँ दिनु।
यो पनि हाल्नु पर्ने हो सेतो।
यो दुइटा बक्स पनि
बक्स चाहिँ मजाले सेफली होस् न है दाजु।
फेरि ठुलोमा लायो भने अहिले फेरि भोल्युम तान्छ।
त्यही हो।
भोल्युम तानेपछि फेरि नमस्कार।
भोलि जान्छ धरानको चाहिँ। भोलि गएर कहिले उता घरमै डेलिभर गरिदिन्छ।
होइन, लिन जान्छ, लिन जान्छ।
लिनु
कहाँनिर जान्छ? नेपालगञ्जबाटै गरिदिँदा हुन्छ।
लिनु चाहिँ राजोकमा होइन, राजोक होइन।
हजुर, लिनु अहिले त माथि छाता चौक
माथि
भइदियो भने त बेकारमा खर्च पनि भइहाल्छ।
जसरी हुन्छ, त्यो कागज ब्याग नभए पनि हुन्छ।
यो ब्यागलाई चाहिँ फाल्टै उयो गरिदिनु न, जान्छ भने
होइन, हुँदैन,
फोल्ड गर्दा भइहाल्छ नि यो।
फोल्ड हुन्छ।
हुन्छ।
हुन्छ, फोल्ड गर्दा भइहाल्छ।
कसरी जान्छ त्यसरी अलिक मजाले है दाजु, सेफली। हाम्रो दाजुले अब यहीँ पकाएर खाने पनि हो दाजु,
कति पिस छ थाहा छ? थाहा छ?
कति पिस खै, कति पिस छ?
गर्नु न, गर्नुपर्छ। 1 पिस,
तिनवटा छ त्यो टी सर्ट, चार, तिन पिस,
2 पिस, 3 पिस, 4,
चार पिस, पाँच, छ,
यो त यो त ट्राउजर,
5,
पाँच पिस टी सर्ट, छ,
6, 7,
अरू ट्राउजर हो।
त्यो ट्राउजर हो।
11, 11 पिस, 10, 11,
7, 8, 9, 10, 11,
चारवटा ट्राउजर, चारवटा ट्राउजर,
सातवटा।
7वटा,
1, 2, 7वटा टी सर्ट।
7वटा टी सर्ट, 4वटा ट्राउजर।
त्यो त फोल्ड हुन्छ होला नि त।
हुन्छ,
यस्तो गर्नु, यस्तो गरेर फोल्ड गर्दा, ए यस्तो फोल्ड गरिदिउँ।
त्यसलाई पट्टाउनु।
यो फोल्ड गर्नु चाहिँ
गरिदेऊ, गरिदेऊ, गरिदेऊ। ए
त्यो अन्त त्यही प्लास्टिकभित्र हाल्नु न त नि, लुगाको प्लास्टिकभित्र।
पर्दैन होइन, त्यो फोल्ड गर्नुपर्छ
होइन, त्यसमा फोल्ड गर्नुपर्छ।
ए हो, त्यसलाई पनि फोल्ड।
नि।
ओके,
सर्ट एफ फेसनको लुगा अर्डर फ्रम युके।
यहाँ पनि अर्डर छ।
त्यही बिजोग भने त नपठाउँदा हुने रहेछ त नि।
होइन, उता लगाऊ, कहीँमा काम लाग्छ नि त, लग्दैन न। यो कम्पनीले दिएको चिज त दिनु पऱ्यो नि त नि, होइन? यति झोलाले त एउटा ब्रान्ड भनेर देख्न त यो झोला पठायो भने त जानु त गार्मेन्टको लुगा जस्तो देखिरहेको होइन।
ल ल ल ल ल ल ल लु, यस्तो छ हाम्रो दाजु प्याकिङ गर्नुहुँदैछ। म चाहिँ एकछिन यहाँ बस्नु पर्यो,
कार्टुन चाहिँ थुन्नै पर्छ होला है।
यो हेर्दै
म चाहिँ अब यहाँ बस्नु पर्यो होइन एकछिन।
मेरोमा पनि छ कार्टुन, त्यति होइन।
हेर्दै
के कार्ड ल्याउनु होइन?
के को डिस्काउन्ट कार्ड?
होइन उयो
एम त्यो बुझ्ने कहाँबाट युकेबाट चलाउँछु नि अस्ति युकेबाट
होइन, डिस्काउन्ट होइन हौ। Thank you for choosing.
यसरी कार्ड डिस्काउन्ट 10% डिस्काउन्ट कार्ड युकेमा के गर्नु
Thamel कुरियरमा आउनु होला कुरियर गर्नुको लागि, लेडिज एन्ड जेन्टलमेन। आया, हामी एकछिन यहाँ बस्छौँ। ल ल लेडिज एन्ड जेन्टलमेन, देख्न सक्नुहुन्छ अब यहाँ के भन्छ यो Thamel Express कार्गो and Courier Private लिमिटेडमा चाहिँ यहाँ एसएफको पनि लोगो बसिसकेको छ। तपाईँहरूले उकाउने काम चाहिँ नगरिदिनु होला कृपया भनेर म भन्न चाहन्छु। उकाएमा गैर कानुनी लाग्नेछ भनेर भन्न चाहन्छु हो दाजु।
तर यता बस्छ
त्यो त पर सिसामा चाहिँ गर्नुपर्छ होला नि।
बिना माया
हाम्रो दाजुले गम्भीरताजनक यसरी लु प्याकिङ खतरा भइराखेको छ है। हाम्रो यो कति दिनमा पुग्छ अरे दाजु?
हजुर, मङ्गलबार, मङ्गलबार छ, बुधबार, बिहिबार, शुक्रबार, शनिबार नत्र आइतबार जान्छ।
मङ्गलबार जान्छ होइन? कति दिनमा पुग्छ? युके हो है, युके। शनिबार तथा आइतबार।
टाइम लाग्छ नि त।
आइतबार डेलिभरी भएन भने आजभोलि आइतबार डेलिभरी गर्नु चाहिँ थालेछ।
ल शनिबार
यदि गरेन भने सोमबार चाहिँ कन्फर्म।
ए दामी रहेछ
सोमबार चाहिँ कन्फर्म हुनसक्छ है। ल ल ल, यसरी यो लोगो पनि दामी बसिसकेको छ यसरी।
धरान
ट्याक्क ट्याक,
13।
यस्तै हो त
होइन
खतरा प्याकिङ।
लुगा हो है
यहाँ चाहिँ प्याकिङमा चाहिँ कम्प्रोमाइज हुँदैन भनेर हाम्रो दाजुले भनिसक्नु भएको छ। प्याकिङ देख्न सक्नुहुन्छ खतरा। यहाँ टेपको लोप छैन है यहाँ।
तर यो युपिएस होइन, यो एरोम्याक्स
लु सक्नुहुन्छ लु। लु अब हाम्रो दाजुले हिसाब गर्नुहुन्छ।
खोइ निस्किँदैछ त। कति पर्छ यो?
सामानको भन्दा धेरै पठाउनु पर्छ जस्तो छ।
यो 600।
लु पहिला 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 हिसाब दाजु, पहिला हिसाब।
यहाँ गरिहाल्छु नि।
क्यालकुलेटर थिचौँ।
आएन।
अनि यहाँ चाहिँ
ए, उसलाई पनि फोन गर्नुपर्ने हो, कुसुमलाई नि आयो होला कि आएको छैन दाजु?
कुसुम पूर्व छ अरे।
4 केजी 335 ग्राम भनेको 4.5 नै हो, 150 ग्राम कम।
यति हो त 7000।
कसरी एउटा एक केजीको?
केजीको यसलाई नै डिभाइड गर्नुपर्छ।
यसलाई नै डिभाइड।
7000 गरिदिनु डिभाइड उयो गर्दा हुन्छ।
चार।
4.5।
1800 केजी।
4.5।
1800 केजी ठिकै भयो।
1200 रुपियाँ केजी हौ।
होइन, 21 केजी कटेपछि हो। 10 केजी कटेपछि त 800 नै आउँछ। 10 केजी कटेपछि 800ले आयो।
लु लु, लेडिज एन्ड जेन्टलमेन, युकेतिर चाहिँ हामी पठाउँदैनौँ है। अब चाहिँ सामान यस्तो डेन्जर, प्रोडक्टभन्दा धेरै चाहिँ सामान,
20 केजी पुगेपछि चाहिँ 700ले आयो।
ल बिल बनाइदिनु, दिनुपर्ने रहेछ।
प्रोडक्टभन्दा धेरै चाहिँ यहाँ कुरियर चार्ज लाग्छ।
कति यतिकै दिनु? 7200।
अनि 7000 एमआरपी दिनु।
7000। ल, 7000। फोन पे खै?
लेडिज एन्ड जेन्टलमेन, युके नपठाउनु है, प्रोडक्टको भन्दा धेरै चाहिँ नि कुरियर चार्ज।
20 केजी बनाउनुहोस्, तपाईँहरूलाई एकदम खतरा प्राइसमा आउँछ।
सस्तोमा हुन्छ।
एकदम खतरा प्राइसमा। 20 केजीभन्दा माथि भयो भने चाहिँ
के के पठाउनु मिल्छ युके?
1200 रुपियाँ केजी।
सबै नि। 1200 परेन, 20 केजी पऱ्यो भने 700 ल।
कति पर्छ आमा? ल, हेभी भन्दा पनि खतरा हेभी डिस्काउन्ट हुने रहेछ त नि।
14,000 हुने रहेछ। 14,000को सामान पठायो भने चाहिँ त्यसमा बुझ्छ तिनीहरू।
खतरा। ल लेडिज एन्ड जेन्टलमेन, खनिया।
उयो क्युआरमा हालिदियो भने पनि हुन्छ, तर प्रायः हालिदिँदैन।
1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 14।
7,000।
खन्ती।
के क्युआर हालिदिनु?
हुन्छ, जे गर्नुभयो पनि।
ठिक छ।
होइन, ठिक छ, ठिक छ।
जे गर्दा पनि हुन्छ, सबै पैसै त।
जे गर्दा पनि फेरि हाम्रोमा आउने होइन, दाजुकोमै जाने हो।
यो भरे खाइसक्छ होला क्या उसले, होइन?
के भने पनि खानु त खाने नै हुने होइन,
मैले खाए पनि तपाईँको सामान पुऱ्याइदिन्छु नि त।
पुऱ्याइदिनु पर्यो। अब हामीबाट दिएको छ सामान मजाले पुग्नु पर्यो,
मामा अहिले के हो है तँ पैसा त।
फेरि एड्रेस पठाइदिनु,
ए, एड्रेस यहाँ डेलिभर।
सामान मजाले पुग्नु पर्यो। तपाईँलाई हामीले दिएको छौँ यहाँ खनखन्ती। अहिले त अब देखिहाल्नु भएको छ, फेरि तपाईँलाई फेरि खनखन्ती देखिहाल्नु भएको छ होइन। ल त्यस्तो छ है, हामीले यहाँ पैसा तिरिसकेको छौँ। अब सामान हाम्रो खनखन्ती जानु मात्रै बाँकी छ है। ल सोमबार पुग्छ।
TW13।
के छ?
गोदावरी, गोदावरीमा त गोदावरी।
यहाँ हाम्रो यहाँ अब लु दाजु, हाम्रो सोमबार पुग्छ होइन, मजाले पुगोस्।
हाम्रो सोमबार भनेको ढिलो हो, आइतबार ए शनिबार आइतबार पुग्न सक्छ। शनिबार जस पुग्ने 99.9% हो त्यसको सम्भावना।
सब्सक्राइब गरिदिनु होला भन्नु राकेश किराँतीजीलाई भन्नु।
अनि सब्सक्राइब गरिदिनु होला।
अघि भनिसक्नु भएको छ। भन्नु बित्तिकै च्यानलमा त छिटो सब्सक्राइब गरिहाल्नुपर्छ नि होइन,
म सब्सक्राइब गर्नु भन्नु त म छिटो छु नि,
अब के बस्दै हो यहाँ?
छिटो हो नि, भन्नु पनि पर्यो नि त।
म एकछिन रहन्छु, एकछिन
हो,
ल अब हामी छुट्टिन्छौँ त्यसो भए।
झर्छु।
कहिले छुट्टी?
लेडिज एन्ड जेन्टलमेन, ल है पानी पर्ने सिजन छ है। अब तपाईँहरू पानी पर्ने सिजनमा एकदमै रेनकोट चाहिँ लगाएर हिँड्नु होला, बिजोकै हुन्छ, यसरी बिजोक हुन्छ क्या। कति बेला अब उता पानी छैन, यता यहाँ आउनु बित्तिकै पानी परिदिन्छ अनि बिजोक भएन त, बिजोक भयो भने बिजोक छ। इस अब रोकिनुपर्छ, कहाँ पुग्नुको लागि यो गरिराखेको हुन्छ, यसरी रोकिनुपर्छ। अब भयो त, अब भयो त, भएन नि। त्यही भएर रेनकोट चाहिँ बोकेरै हिँड्नु होला है, बोकेरै हिँड्नु होला है। यो सिजनमा चाहिँ स्पेसली काठमाडौँमा त कति बेला कति बेला वेदर चेन्ज भइदिन्छ त्यो थाहै पत्तै हुँदैन क्या, पत्तै हुँदैन।
स्पेसली काठमाडौँमा घाम लागिरहेको छ नि त।
घाम लागिरहेको छ, चिरिक्क घाम लागिरहेको छ होइन, अहिले फेरि एकैछिनमा यी बादल लागेर यी बादलले यस्तो बनाउँछ क्या, बिजोकै बनाउँछ नि। रेनकोट नभएकोहरूलाई त पुरै रोकेर हैरान। ल है लेडिज एन्ड जेन्टलमेन, यस्तै छ है त यहाँको वेदर। बसले पनि आफै चित्नु खोज्छ हौ, के गर्नु र गाह्रो छ। लेडिज एन्ड जेन्टलमेन, यस्तोहरू बिजोग देख्नुपर्छ क्या यो पानी परेको बेला चाहिँ क्या, यस्तो दिमाग खराब हुन्छ नि।
आम्मामा, यहाँ त निन्द्रा परेको
कस्तो ठुलो पानी परेको क्या अब, बिजोग भयो नि हौ सबै साथीभाइहरू।
यत्तिकै परेको ठिक। सब यता पनि घुमाउन, यता पनि घुमाउन।
ल ल ल ल ल ल, पानी परेको बेला त लु रोड त अब खाली भइहाल्यो नि त। अनि पानी पऱ्यो कि बाइकवालाहरू उयो हुँदैन त्यति धेरै।
यसले नै हो क्या, अस्ति राकेश भन्छ नि बिमारी भएको भाइरल पानीले भिजेर क्या, यसमा यसरी पानीले
हो पानीले हो, पानी यो पालिको पानीमा भिज्नै हुँदैन क्या, एकदमै एकदमै गाह्रो छ पानीमा भिज्नु साथीहरू। My ladies and gentleman, ल ल ल ल ल, यस्तो छ है, यस्तो यो पानीमा नभिज्नु होला तपाईँहरू पनि, एकदमै गाह्रो छ है, गाह्रो छ जिन्दगी, गाह्रो छ जिन्दगी त। क्लियर कन्डिसन गरेको क्या यो पानीले के गरेको, अब उता पानी परिरहेछ, यतै छैन क्या अब। अनि के गर्नु, मान्छेहरूलाई त मूर्ख बनाइसक्यो हौ यो पानीले। यही लाइनमा नै क्या, एउटै उयोमा पनि यहाँ पानी त्यहाँ पानी थियो, यहाँ छैन, के गर्नु त हौ। अनि यत्तेरिका गाह्रो छ।